प्रचण्ड र केपी ओली को हो र हाम्रो सम्बन्धमा खेल्ने, होइन र? हाम्रो सम्बन्ध हाम्रै सम्बन्ध हो। मलाई पत्रकारहरूप्रति एउटै गुनासो छ, तपाईँहरू देश बनाउने कुरा गर्नुहुन्न, समग्र अहिले मन्त्रालयको बारेमा मन्त्रालयले के गर्दैछ, जनता के चाहन्छन् भन्नुहुन्न।
के गुनासो छ?
लोग्ने स्वास्नीका कुरा खोतल्न छोड्नुहोस्। लोग्ने स्वास्नी संजोगले एउटा पार्टीमा छौँ, तर विधि पद्धति विचारले के भएको र रन्जिता र मेरो बिचमा, सुन्नुहोस् न, रन्जिता र मेरो बिचमा भएको एउटा विवाद के भने, उहाँ प्रचण्डको सरकारमा सहभागी हौँ, म नहौँ भने मात्रै त हो नि, यो केही दिनका लागि मात्रै सरकार हो।
यसको पनि म कारण
अहिले हाम्रो त तपाईँकै बाटोमा छु म त, अहिले पनि हामी सरकारमा जाउँ भनिहाल्ने पक्षमा त छैनौँ, होइन? लोकतन्त्र र प्रजातन्त्रको लागि लडाइँ गरेको मान्छेहरूले गणतन्त्र ल्याउनका लागि जेल नेल खाने व्यक्तिहरूले भोलिको दिनमा राज्यलाई विनाशकालमै पुर्याइहाल्लान् भन्ने त हामी भन्न सक्दैनौँ। तथापि त्यो डुङ्गामा हामी पनि सवार भएको नाताले त्यो नैयालाई पार लगाउने नैतिक दायित्व हाम्रो पनि हो। त्यसैले हामी चाहन्छौँ कि उहाँहरूले राम्रो गर्नुहोला। यही संविधानमा हाम्रा अधिकार सूचीकृत गरिनुपर्छ भनेर आवाज उठाउँदाखेरि चाहिँ 8.5 वर्ष जेल नेल बिताउने मान्छे म होइन र, होइन? सारा श्री सम्पत्ति, होइन, रेडियो, एफएम, होटेल, घर, गाडी, बङ्गला, लत्ता कपडा, भाँडा कुँडा, एसी डिसी सब दिन दहाडै लुटपाट भएको यही लोकतन्त्र, गणतन्त्र र प्रजातन्त्रको सरकारमा मेरो भएको होइन र? अब धेरै थारूका पर्यटन संस्कृतिका क्षेत्रहरू सम्हाल्नु पर्नेछ, बनाउनु पर्नेछ, त्योमा थोरै भए पनि टेवा पुगोस् भन्ने हेतुले हामीले यसलाई चाहिँ नि जो फेरि सरकारमा बस्दाखेरि त या पक्षमा बस्नु पर्यो या प्रतिपक्षमा बस्नु पर्यो, पक्षमा बस्ने कि प्रतिपक्षमा बस्ने, कहाँ बस्दाखेरि चाहिँ नि जो आफ्नो पार्टी सङ्गठन र जनताको हितमा हुन्छ।
नमस्कार अध्यक्ष, नमस्कार, अध्यक्ष त तपाईँ नै हुनुहुन्छ, संसदीय दलको नेता मान्य रन्जिता हुनुभयो होइन?
धन्यवाद। म होइन, संसदीय दलको नेता त हाम्रो माननीय गङ्गाराम डङ्गौरा चौधरी परिवर्तन हुनुभएको छ।
यो अहिले एक्सचेन्ज हुनुभएको छ। अब समयक्रमअनुसार परिवर्तन हुन्छ, पार्टीको आन्तरिक राजनीतिको उथल पुथल हामीलाई त अब थाहा पनि नहुने भयो होइन, यस्तो अवस्था आयो।
होइन, त्यस्तो छैन, त्यस्तो तपाईँहरूले सोचे जस्तो बाहिर आए जस्तो छैन।
हजुर,
अब यो राजनीतिमा एउटा एथिक्सको लडाइँ त हुन्छ नै, कोही कसैसँग जाउँ कोही कसैसँग जाउँ, एउटा संजोगले जुरिएको घटना मात्रै हो यो। अब बाँकी आफ्नो सिद्धान्त, नीति, कार्यदिशा, विधि पद्धतिमा त पार्टी अगाडि बढेकै छ नि।
अब अहिले समग्र रूपमा अब यो नयाँ बनेको समीकरण, नयाँ बनेको गठबन्धन, झन्डै 2/3 गठबन्धन, एमाले काङ्ग्रेसको समीकरण, यो सरकार बनिसके पछाडि देशको अवस्था, जनतामा भएको निराशा चिर्न सफल भयो कि भएन, के देख्नुहुन्छ तपाईँ? त गहन तरिकाले विश्लेषण गर्न सक्ने मान्छे, देशको अवस्था बुझेको मान्छे, भुइँ मान्छेको छोरो तपाईँ।
अब जनताको अपेक्षाकृत विकास भएको छैन भन्ने कुरा सतहमै छ।
हजुर
यो कसैलाई भनिरहनु पर्ने, व्याख्या गरिरहनु पर्ने र यसको प्रष्टीकरण गरिरहनु पर्ने नै छैन। जुन द्रुत गतिमा जानुपर्ने हो त्यो भएकै छैन, त्यो त सबैले देखिआएकै कुरा हो, प्रष्टै छ। तथापि अब नयाँ तरिकाले जाने प्रयत्न चाहिँ हुँदैछ।
हजुर।
अब हामीले अपेक्षा गरौँ, आशा गरौँ, उहाँहरू पनि लोकतन्त्र प्रजातन्त्रको लागि लडाइँ गरेकै मान्छेहरू हुनुहुन्छ, होइन? लोकतन्त्र र प्रजातन्त्रको लागि लडाइँ गरेको मान्छेहरूले गणतन्त्र ल्याउनका लागि जेल नेल खाने व्यक्तिहरूले भोलिको दिनमा राज्यलाई विनाशकालमै पुर्याइहाल्लान् भन्ने त हामी भन्न सक्दैनौँ। तथापि त्यो डुङ्गामा हामी पनि सवार भएको नाताले त्यो नैयालाई पार लगाउने नैतिक दायित्व हाम्रो पनि हो। त्यसैले हामी चाहन्छौँ कि उहाँहरूले राम्रो गर्नुहोला।
अब यो छिटो छिटो समीकरण परिवर्तन हुँदा, छिटो छिटो सरकार बदलिँदा देशलाई ठुलो घाटा हुन्छ भनेर भनिन्छ। तपाईँहरूको पार्टीभित्रलाई चाहिँ यसले घाटा हुन्छ कि फाइदा हुन्छ कि के हुन्छ? पार्टीभित्र यसका विषयमा व्याख्या र विश्लेषण बहस हुन्छ कि हुँदैन?
किन हुँदैन? पार्टी भएपछि बहस नहुने भन्ने हुँदै हुँदैन नि।
हजुर
अब हामीले चाहेर छिटो परिवर्तन हुने, हामीले चाहेर लामो समयसम्म जाने अवस्था छैन।
हजुर
हाम्रो थोरै जम्मा चारवटा सङ्ख्याको मात्रै उपस्थिति छ। चारवटा सङ्ख्याको उपस्थितिले हामी त चाहन्छौँ नि नेपालमा स्थिर सरकार होस्, हामी चाहन्छौँ स्थिर सरकारले जनविकास गरोस्, देश विकास गरोस्, मुलुकलाई उचाइमा पुर्याओस्।
हजुर
तर हामीसँग सरकार भत्काउने तागत पनि छैन, सरकार बनाउने तागत पनि छैन।
हजुर।
हामी त केवल सहयोगी हौँ।
तपाईँहरूलाई प्रचण्डको नेतृत्वमा सरकार भए पनि उही, केपी ओलीको नेतृत्वमा सरकार भए पनि उही, केही फरक हुँदैन है।
उही होइन, त्यस्तो त हुँदैन। हामीले त आफूले पाएको मन्त्रालयबाट जनतालाई म्याक्सिमम सेवा दिउँ, सुविधा दिउँ भन्ने हाम्रो चाहना हो, उद्देश्य हो।
अनि सुन्दा तितो लाग्यो नि, अब यो साँचो कुरा त जसको नेतृत्वमा सरकार भए पनि तपाईँहरूले एकाध मन्त्रालय सम्हाल्न जाने हो, सरकारमा जसरी पनि जाने, जनताको मुद्दा र म्यान्डेट भन्दा पनि सरकार तपाईँहरूलाई प्यारो छ।
त्यो तपाईँले भन्ने कुरा हो होइन, तर 8.5 त्यो तपाईँले भन्ने कुरा हो, तर 8.5 वर्ष प्रवास र कारावासको जेल नेल खाएर भर्खरै मात्रै जेल मुक्त भएको मान्छे म होइन।
यो होइन देखिन्छ नि, यो त हेर्नुहोस् न प्रवीण। हजुर।
यही संविधानमा हाम्रा अधिकार सूचीकृत गरिनुपर्छ भनेर आवाज उठाउँदाखेरि चाहिँ 8.5 वर्ष जेल नेल बिताउने मान्छे म होइन र, होइन? सारा श्री सम्पत्ति होइन, रेडियो, एफएम, होटेल, घर, गाडी, बङ्गला, लत्ता कपडा, भाँडा कुँडा, एसी डिसी सब दिन दहाडै लुटपाट भएको यही लोकतन्त्र, गणतन्त्र र प्रजातन्त्रको सरकारमा मेरो भएको होइन र? हो नि। हामीले त के चाहन्छौँ भने, जस्तै तपाईँले भुइँ मान्छेको छोरा भन्नुभयो होइन, अब भुइँ मान्छे हिजोको दिनमा मान्छेको आवाज कसरी सुनाउने पनि थाहा थिएन के। हामीले भूमि व्यवस्था मन्त्रालय सम्हाल्दै गर्दाखेरि एक वर्षसम्म त जनताले थाहै पाएनन् कि यो मन्त्र हामीले हाम्रो एउटा नागरिक उन्मुक्ति पार्टीको मन्त्रालयको मन्त्रीले चाहिँ नि यो काम गर्छ, यिनले लाल पूर्जा दिन सक्ला होइन, यिनले हामीलाई सुकुम्बासीबाट मुक्त गरिदेला, त्यो त उहाँले थाहा त्यतिसम्म पनि थाहा छैन। त्यस कारणले जनताहरू सोझो हुनुहुन्छ अनि जनताको घरसम्म विकास गर्नुपर्छ, नजानेको जनतालाई चाहिँ जागृत गराउनुपर्छ भन्ने जुन नेताहरूको सोच हुनुपर्थ्यो त्यो चाहिँ देखिया छैन। यो प्रष्टै हो। म त प्रष्ट बोल्ने मान्छे तपाईँलाई थाहै छ होइन, तर त्यति तितो बोलिहाल्नु पनि हुँदैन। एकैछिनमा चाहिँ नि जो रातारात आज औँसीको दिनमा भोलि बिहान पूर्णे आइजाओस् भनिहाल्ने अवस्था पनि हुँदैन। पूर्णे कुर्नका लागि त एटलिस्ट तपाईँको 15 दिन त कुर्नुपर्छ।
तर नेताज्यू, अब सबै क्षेत्रीय पार्टीहरूलाई प्राय गरेर मधेस प्रदेशबाट बिलोङ गर्ने क्षेत्रीय पार्टीहरूलाई जुन आरोप लाग्थ्यो
हामीलाई किन क्षेत्रीय पार्टी भन्नुहुन्छ? होइन, क्षेत्रीय पार्टी किन भन्नुहुन्छ तपाईँ?
त्यही आरोप तपाईँहरू क्षेत्रीय पार्टी भनेको छैन, तर त्यही आरोप तपाईँहरूलाई पनि लाग्यो कि किनभने जसको सरकार बने पनि फरक नपर्ने, मन्त्रालय राज्य मन्त्री पाए पनि जाने, फुल मन्त्री पाए पनि जाने, नपाए पनि जाने सरकारमा।
क्षेत्रीय समय सम्बद्ध रेशम चौधरीको हातमा कलम पनि छैन, रेशम चौधरी त्यो निर्णय गर्ने कुर्सीमा आसीन पनि छैन।
हजुर,
तर याद गर्नुहोला,
तपाईँले भनेको मान्छे संसदीय दलको नेता हुनुहुन्न आज।
जुन दिन रेशम चौधरी कुर्सीमा बस्छ र कलम चलाउने, रेशम चौधरीको हातबाट कलम चल्छ नि, त्यो दिन कुरा गरौँला।
हजुर हजुर,
धन्यवाद।
होइन यो अब छोट्याउने, अब तपाईँ पनि हतारमा हुनुहुन्छ, उहाँको यात्रामा निस्किँदै हुनुहुन्छ, पार्टीका कार्यकर्ता नेतासँग भेटघाट पनि होला सम्भवतः, त्यो बुझ्छौँ।
म टाढा जाँदैछु, जनकपुर जाँदैछु।
यो तपाईँहरूको बिचमा माननीय पूर्व मन्त्री रन्जिता श्रेष्ठ र तपाईँको बिचमा जुन सुमधुर प्रगाढ सम्बन्ध थियो, तपाईँ जेलमा हुँदासम्म, कारागारमा हुँदासम्म, यो एक्कासी निस्किसके पछाडि तपाईँहरूको सम्बन्धमा राजनीतिले किन यस्तो दरार ल्यायो, के भयो आखिर तिक्तता भन्नुहोस् त,
मलाई पत्रकारहरूप्रति एउटै गुनासो छ, तपाईँहरू देश बनाउने कुरा गर्नुहुन्न, समग्र अहिले मन्त्रालयको बारेमा मन्त्रालयले के गर्दैछ, जनता के चाहन्छन् भन्नुहुन्न।
के गुनासो छ?
लोग्ने स्वास्नीका कुरा खोतल्न छोड्नुहोस्। लोग्ने स्वास्नी संजोगले एउटा पार्टीमा छौँ, तर विधि पद्धति विचारले के भएको र रन्जिता र मेरो बिचमा, सुन्नुहोस् न, रन्जिता र मेरो बिचमा भएको एउटा विवाद के भने, उहाँ प्रचण्डको सरकारमा सहभागी हौँ, म नहौँ भने मात्रै त हो नि, यो केही दिनका लागि मात्रै सरकार हो।
यसको पनि म कारण सोध्छु है तपाईँ।
अहिले हाम्रो तपाईँकै बाटोमा छु म त, अहिले पनि हामी सरकारमा जाउँ भनिहाल्ने पक्षमा त छैनौँ। हामी नगए पनि केही फरक पर्नेवाला छैन, हामी गए पनि केही फरक पर्नेवाला छैन। तर जनताको एउटा भुइँ मान्छेहरूको एउटा अपेक्षा के हुँदो रहेछ भने, ओहो दसैँमा कम्तीमा एउटा सानो कार्यक्रमको उद्घाटन गर्ने भए पनि हाम्रो मन्त्री भइदियोस्, अर्थात् भनौँ हामीलाई थोरै भए पनि, जस्तै अहिले हामी पर्यटन मन्त्रालय सम्हाल्दै गर्दाखेरि अब राज्य मन्त्री, अब त्यो त राज्य मन्त्री त एउटाले दिए नि, मन्त्री भएपछि त काम गर्ने मौका दिनुपर्छ के होइन।
राज्य मन्त्री, पर्यटन राज्य मन्त्री।
अब धेरै थारूका पर्यटन संस्कृतिका क्षेत्रहरू सम्हाल्नु पर्नेछ, बनाउनु पर्नेछ, त्योमा थोरै भए पनि टेवा पुगोस् भन्ने हेतुले हामीले यसलाई चाहिँ नि जो फेरि सरकारमा बस्दाखेरि त या पक्षमा बस्नु पर्यो या प्रतिपक्षमा बस्नु पर्यो, पक्षमा बस्ने कि प्रतिपक्षमा बस्ने, कहाँ बस्दाखेरि चाहिँ नि जो आफ्नो पार्टी सङ्गठन र जनताको हितमा हुन्छ।
हजुर, तपाईँले आरोप लगाउनु भएको थियो सञ्चारकर्मीहरूले बुढाबुढीको झगडालाई मात्रै किन उठाउनुहुन्छ भनेर आरोप लगाउनु भएको थियो। तपाईँहरू पारिवारिक सम्बन्ध बुढाबुढी भए पनि तपाईँहरू जिम्मेवार नेता हो, दुईजनाको निर्णयले एउटा क्षेत्रको ल सिङ्गो देशका केही निर्णयहरूलाई पनि प्रभावमा पार्न सक्छ, त्यो कारणले गर्दा हामी सोध्दैछौँ।
तपाईँलाई धेरै धेरै धन्यवाद, अन्तर्वार्ता लिनुभयो, मैले बोल्ने आवश्यक शब्द भनिसकेँ है त, धन्यवाद।
यो होइन, प्रचण्ड केपी ओलीले पनि तपाईँहरूको सम्बन्धलाई मिलाउन सक्नु भएन है।
प्रचण्ड र केपी ओली को हो र हाम्रो सम्बन्धमा खेल्ने, होइन र? हाम्रो सम्बन्ध हाम्रै सम्बन्ध हो।
हस्, समय दिनुभयो, आभारी छु।